हेलो साथीहरू, नमस्ते। This is the part 2 of Germany study application process. Part 1 मा चाहिँ मैले युनिभर्सिटी कसरी सर्च गर्ने भन्ने सिकाएको थिएँ र पार्ट 2 मा चाहिँ अब तपाईले सर्च गरिसकेको, तपाईले छानिसकेको युनिभर्सिटीमा कसरी एप्लिकेसन सबमिट गर्ने भन्ने बारेमा बनाउन गइरहेको छु। Hope you like this video. So अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा चाहिँ हामीले एप्लिकेसन दुईटा तरिकाले बुझाउन सक्छौँ, एउटा युनिभर्सिटीको पोर्टलबाट अथवा डाइरेक्ट एप्लिकेसन पनि भन्छ त्यसलाई, र अर्को हाम्रो सेकेन्ड भनेको युनिएसेसको थ्रुबाट। आज हामीले दुइटै बोथ पार्टलाई कभर गरेर भिडियो बनाउँदैछौँ। पहिला जस्तै हामीले .de को वेबसाइट, यदि तपाईँले मेरो लास्ट भिडियो हेरिसक्नु भएको छ भने तपाईँलाई थाहा होला यो वेबसाइटको बारेमा, सो म धेरै भनिराख्नु पर्दैन। यदि हेर्नु भएको छैन भने गएर फर्स्ट भिडियो हेर्न सक्नुहुन्छ। र म अहिले यसमा चाहिँ छ्याप छ्याप छिटो छिटो गरिहालेँ, आफ्नै टाइपको युनिभर्सिटी सर्च गर्छु। यहाँ टन्नै युनिभर्सिटी देख्छौँ। ल फर्स्टमा हामी फर्स्टकैमा जान्छौँ अनि हामी यसमा जान्छौँ, रेजिस्ट्रेसनमा जान्छौँ। कसरी गर्न सकिन्छ भनेपछि यसले के भनेको छ भने सबमिट टु अनलाइन एप्लिकेसन भनेपछि यसको चाहिँ युनिभर्सिटीकै वेबसाइटमा चाहिँ अनलाइन एप्लिकेसन चाहिँ दिन सकिँदो रहेछ भनेको छ। यहाँ चाहिँ के भनेको छ भने अप्लाई now भनेको छ। यहाँ चाहिँ फर्महरू छ होइन, यो सबै फर्महरू भरेर यहाँ चाहिँ रजिस्ट्रेसन गऱ्यो भने तपाईँहरूले चाहिँ थाहा यो अब तपाईँले भर्न चाहिँ फर्म भरिराख्न चाहिँ मैले सिकाइराख्नु परेन होइन, यो सिम्पल कुरा हो। यसरी चाहिँ फर्म भऱ्यो भने तपाईँले यसरी फर्म भऱ्यो भने तपाईँको यस्तो यस्तो खुल्छ के। म एकदम इक्जाम्पल देखाउँछु तपाईँलाई। यस्तो इन्टरफेस खुल्छ। आफ्नो आफ्नो युनिभर्सिटीको अलग अलग वेबसाइट हुन्छ। जस्तै मेरो युनिभर्सिटीको हो, यो चाहिँ म आफ्नो युनिभर्सिटी देखाउँदैछु, Weihenstephan Triesdorf University of Applied Science. अनि यहाँ चाहिँ तपाईँको यस्तो एप्लिकेसन यस्तो आउँछ। अनि तपाईँले चाहिँ यहाँ एप्लिकेसन फर्ममा के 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 भन्छ होइन, त्यो सबै। अब यसको चाहिँ डेडलाइन सकिसकेको छ, 15 जनवरीसम्म मात्रै थियो, सकिसकेको छ। तर यसमा चाहिँ अब यसरी फोटो राख भन्छ होइन, यसरी फोटो राख भन्छ, अनि पासपोर्ट राख भन्छ, लिभिङ सर्टिफिकेट अफ स्कुलको सर्टिफिकेट, यस्तो यस्तो सर्टिफिकेटहरू, इङ्ग्लिस ल्याङ्ग्वेजको सर्टिफिकेटहरू, यसरी सबै सबमिट गर्ने। सबै सबमिट गरिसक्यो भने तपाईँको उनीहरूले चाहिँ यहीँबाट सबै कुरा हेर्छ र यसकै आधारमा तपाईँहरूलाई के गर्छ, अफर लेटर चाहिँ दिन्छ। तपाईँले यसरी फर्म चाहिँ अप्लाई गरेर यसरी यो भर्न, तपाईँ फर्म भर्न चाहिँ सकिहाल्नुहुन्छ, यसमा ठुलो कुरै भएन। गयो आफ्नो नाम हान्ने, यो हान्ने, यो हान्ने होइन, डेट अफ बर्थ के के हो के के हो होइन, यो सबै कन्ट्याक्ट नम्बर कहाँ हो के हो सबै हालेर यसरी रजिस्ट्रेसन गरेर रजिस्टर गऱ्यो भने अनि यहाँ लगइन आइडी र पासवर्ड हानेर होम बिल्डिङ भने चाहिँ लगइन भने हो। लगइन गऱ्यो भने तपाईँहरूले पनि यसको यस्तै यस्तै टाइपको इन्टरफेस तपाईँहरूले देख्नुहुन्छ। र त्यसरी यसमा चाहिँ यसरी डकुमेन्ट सबमिट गऱ्यो भने तपाईँको एप्लिकेसन सबमिट भयो कलेजमा, युनिभर्सिटीमा। यो त फर्स्ट स्टेप थियो, सजिलो स्टेप हो, एकदम सजिलो तपाईँको डाइरेक्ट एप्लिकेसन युनिभर्सिटीमा सबमिट गर्ने तरिका। अब नेक्स्ट चाहिँ के छ भने अर्को कुनै युनिभर्सिटीको के हुन्छ भने युनिएसिसको थ्रुबाट गर्नुपर्ने हुन्छ। जस्तै यो यसको तपाईँले रजिस्ट्रेसनमा गयो भने तल Application must be submitted online through the Uni Assist. Please do not submit any applications in the hard copy or see our website for details भनेको छ होइन। हामीले यसको चाहिँ के गर्नुपर्छ भने युनिएसिस्टमा आइडी खोल्नुपर्छ। अब त्यो चाहिँ कसरी गर्न सकिन्छ भनेपछि यसमा जाने युनि एसिस्टको वेबसाइट यस्तो वाला बिचमा रेड भएको यताउता ब्ल्याक रहेको भयो भने अनि यसमा चाहिँ गएर साइन इन गर्ने होइन, क्रिएट अ न्यू अकाउन्ट भनेर तपाईँले यसरी यसमा चाहिँ इमेल होइन यो हालेर अकाउन्ट क्रिएट गर्ने। अकाउन्ट क्रिएट गऱ्यो भने यहाँ तपाईँले, मैले एउटा अकाउन्ट क्रिएट गरिसकेको छु, म त्यसको लगइन सिधै साइन इन गरेर देखाउँछु तपाईँहरूलाई। यस्तो हुन्छ, साइन इन आउँछ जस्तै। अनि तपाईँले अब अहिले मसँग ठ्याक्कै युनिभर्सिटी र कोर्स मलाई थाहा छैन, तपाईँले तर त्यो .डीबाट ल्याइसकेको कोर्स जस्तै कोर्सको नाम अथवा कोर्सको नाम यहाँ हान्यो भने सबै डिटेल यहाँ तल आइहाल्छ। अनि यसरी सर्च गऱ्यो भने चाहिँ यसरी यहाँ चाहिँ तपाईँको ठ्याक्कै त्यो लिस्ट, जस्तै यो देख्दै हुनुहुन्छ नि तपाईँहरू, यसमा चाहिँ ठ्याक्कै तपाईँको त्यो युनिभर्सिटीको नाम सबै कुरा आउँछ। अनि अहिले चाहिँ के भएको छ भनेपछि यो सबै बन्द छ कि अहिले एप्लिकेसन खुलेको छैन, त्यसैले यहाँ चाहिँ आएको छैन, नत्र यहीँ अप्लाई now भनेर आउँछ होइन। अप्लाई now आइसक्यो भने तपाईँले अप्लाई गर्ने, अनि अप्लाई गरिसक्यो भने कस्तो हुन्छ भने तपाईँको अनि अपलोड my document यस्तोमा आउने होइन। माई एप्लिकेसनमा गएर एप्लिकेसन ओभरभ्यूमा आएर होइन, अनि त्यसपछि अपलोड my documents भन्ने होइन। अनि त्यसपछि यहाँ चाहिँ कस्तो हुन्छ भनेपछि मैले चाहिँ अगाडि अपलोड गरिसकेको छु। अनि यहाँ आउने, जस्तै तपाईँ कुन क्याटेगोरीको हो, सिभी हो भनेपछि यहाँ आउने, अनि यहाँ यसबाट सिभी जहाँ छ होइन, जस्तै मेरो सिभी यहाँ छ भने चाहिँ अपलोड गर्ने, मैले अहिले गरेन, अपलोड गर्ने, यसरी सबै चिज अपलोड गर्ने होइन। School certificate, work sample, university certificate होइन, पासवर्ड, अदर्स होइन, के के छ होइन, यो सबै कुराहरू अपलोड गर्ने। अपलोड गरेर के गर्ने, सेभ गरिदिने फाइललाई, अनि ब्याक आउने। त्यसपछि अनि यहाँ के भने आउँछ भने पैसा तिर भने आउँछ क्या, फी तिर भने आउँछ क्या, 75 युरो जति हुन्छ। अनि त्यो चाहिँ मास्टर कार्डबाट तिर्न सकिन्छ। अनि यहाँ चाहिँ पेमेन्ट फी भनेर पनि आउँछ। अनि फी पेमेन्ट गऱ्यो भने तपाईँको एप्लिकेसन युनिएसिस्टले युनिभर्सिटीमा पठाइदिन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँको एउटा मेल आउँछ। कस्तो लिङ्क आउँछ भनेपछि एकछिन है, म त्यो पनि देखाउँछु है कस्तो मेल आउँछ भने। यस्तो मेल आउँछ, welcome to the application portal of Uni Assist and forward Uni Assist has forwarded your application to us for the final decision. We kindly ask you to read the entire email carefully until the end to avoid the mistake and misunderstanding during your application process. How to login भनेर यसरी के आउँछ, यिनीहरूको पोर्टल आउँछ होइन। अनि पासवर्ड, सरी है, मैले हुन त पासवर्ड चेन्ज भइसक्यो, यो आइडी नम्बर र पासवर्ड आउँछ, पछि तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ होइन। अनि यो पोर्टल यसरी खोल्यो भने यस्तो आउँछ। अनि तपाईँहरूले यहाँ चाहिँ एप्लिकेसन लगइन गर्ने है। यस्तो एप्लिकेसन तपाईँलाई यस्तो खुल्छ होइन। अनि तपाईँले यस्तो खुल्छ भने अब तपाईँले यहाँ देख्छ क्या, के अफर लेटर आयो कि आएन भने एडमिसन अफर्ड भनेको छैन। जस्तै यो भनेको के हो भने अफर लेटर आएको हो भन्नु खोजेको होइन। अफर लेटर चाहिँ कहाँ हुन्छ भने अफर लेटर चाहिँ यहाँ हुन्छ, यो नोटिफिकेसनमा जाने, new document is available on your application portal भन्ने हुन्छ होइन। टक्क क्लिक गऱ्यो भने डाउनलोड हुन्छ। And this is your offer letter guys, congratulations. In case तपाईँहरूलाई अझै केही समस्या छ भने यहाँ स्टुडेन्ट सर्भिस टिमलाई पनि मेल गरेर पनि सोध्न सकिन्छ। यसरी चाहिँ युनिएसिसको थ्रुबाट चाहिँ के गर्न सकिन्छ भनेपछि एप्लिकेसन हाल्न सकिन्छ। अब आजको भिडियो यति नै हो। नेक्स्ट भिडियोमा चाहिँ अब हामीले अफर लेटर पाइसक्यो भने चाहिँ नेक्स्ट स्टेप हाम्रो के हुन्छ भन्ने बारेमा बनाउने छु। होप यो भिडियोले तपाईँहरूलाई केही एप्लिकेसन प्रोसेसमा अलिकति भए पनि हेल्प गर्छ होला। र भिडियो राम्रो लागेन लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। See you in the next part. Thank you.